माथि माथि आउनु नि।
साथमा तामाङ जुहारी कलाकार संघको शनिबारे बसाइ नियमित रूपमा शनिबारको बसाइमा गीत गाउने, नाच्ने, सिक्ने र सिकाउने कार्यक्रम प्रत्येक शनिबार तामाङ जुहारी कलाकार सङ्घले गर्दै आएका छौँ र आजको शनिबारको कार्यक्रममा पाल्नुभएका यहाँ सम्पूर्णमा तामाङ जुहारी कलाकार सङ्घको तर्फबाट र आजको कार्यक्रम सञ्चालक म तामाङ जुहारी कलाकार सङ्घको सचिव लार्गेन तामाङको तर्फबाट यहाँ सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार।
सानो गर न। यसले गर्छ। सानो गर्न जान्छ।
तामाङ जुहारी कलाकार सङ्घ स्थापना कालदेखि आजसम्म विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै आज हामी तामाङ जुहारी कलाकार सङ्घ आज बाँगे सर्नबाट हिँड्नको लागि सफल भएका छौँ। त्यसैले पनि हरेक शनिबारको बसाइ उत्कृष्ट बसाइ र हामी सबैले शनिबारको बसाइलाई केही समयलाई पनि हामी मनोरञ्जन मात्रै दिन कार्यक्रम गरेका छैनौँ। केही ज्ञानका कुरा र केही इतिहासका पन्नाहरूमा लेखिएका स्वर्णिम अक्षरका बोलहरूलाई पनि पल्टाउने र पढ्ने कोसिसमा सदैव शनिबारको बसाइलाई हामी यसरी बिताइरहेका छौँ। तामाङ जुहारी कलाकार सङ्घ स्थापना कालदेखि तामाङ समुदायभित्र जो पुर्ख्यौँदेखि स्थापित आफ्नो परम्परा, संस्कार र संस्कृतिलाई लोप उन्मुख अवस्थामा पुगेको निष्कर्षसहित यसलाई पनि बचाउन र प्रवर्धन गर्नको लागि स्थापना भएको एउटा सामाजिक संस्था तामाङ जुहारी कलाकार सङ्घ हो। आजसम्म तामाङ जुहारी कलाकार सङ्घ यहाँसम्म आइपुग्नुमा यहाँहरूको ठुलो योगदान छ, यहाँहरूको ठुलो समय दिनुभएको छ। तपाईँहरूको योगदानको लागि हामी तामाङ जुहारी कलाकार सङ्घ उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
हो, त्यो खेल मोबाइल बन्द गर।
र हामी शनिबारको बसाइलाई के कुरा सिक्नको लागि जम्मा भएको हो भने के जानेको कुराहरूलाई सिकाउनको लागि पनि जम्मा भएको छौँ। त्यसैले कार्यक्रम सुरु भइसकेपछि हामी तामाङ जुहारी कलाकार सङ्घ यहाँहरू सम्पूर्णमा एउटा अनुरोध गर्न चाहन्छु विनम्रपूर्वक, हामी सबैको हात हातमा एन्ड्रोइड मोबाइल छ। त्यस मोबाइललाई हामी केही समयको लागि साइलेन्ट मोडमा, कुरा नबोल्ने मोडमा, साउन्ड नसुन्ने मोडमा राखेर पनि तामाङ जुहारी कलाकार सङ्घ यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र यसै अर्को अनुरोध यहाँहरूमा के राख्न चाहन्छु भने हामी आजको शनिबारको केही समय तामाङ जुहारी कलाकार सङ्घलाई दिनको लागि र तामाङ जुहारी कलाकार सङ्घबाट के कुरा सिक्नको लागि जम्मा भएको हुनाले एक अर्का बिच काने घुसी कानमा फुक्ने कामलाई बन्द गरी कार्यक्रममा कुन वक्ताले के कस्तो कुरा बोल्दैछौँ र यसले के कस्तो सुझाव, के कस्तो शिक्षा दिन सकिन्छ भन्ने कुरामा ध्यान दिनको लागि पनि तामाङ जुहारी कलाकार सङ्घ यहाँहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। त्यो दुईटा कुरालाई पालना गर्यो भने साँच्चीकै हामी अनुशासित सभ्य नागरिकको परिचय दिन सफल हुनेछ भन्नेमा विश्वास लिएको छौँ। आजको कार्यक्रमलाई हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज शनिबारको बसाइमा हामी दुईटा कार्यक्रमलाई जोड्दैछौँ। पहिलो कार्यक्रम हामी आजको तामाङ जुहारी कलाकार सङ्घले जो आर्थिक रूपमा सहयोग गर्नुभएको छ उहाँको लागि हामी सम्मान पत्रद्वारा सम्मानको कार्यक्रम राखेका छौँ भने यसै गरी तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य हुनुहुन्छ, केही समयको लागि अस्ट्रेलिया घुम्नको लागि जाँदै हुनुहुन्छ। उहाँको अस्ट्रेलियासम्मको बसाइलाई सुखद, आरामदायी र अस्ट्रेलियाको यात्रा सफलताको पनि हामी शुभकामना दिँदै विदाई कार्यक्रमलाई पनि हामी जोड्न चाहन्छौँ। र त्यसपछि हामी हाम्रो मौलिक फाप्ले गीत गाउने कुरा छँदैछ। त्यस साथसाथै हामी आफ्नो मौलिक पहिचानको लागि डम्फु गीत गाउन बाँकी नै छ। हामी कार्यक्रमलाई सुरुमा सांस्कृतिक पनि गर्ने हुन्छौँ। यो आजको कार्यक्रमको जानकारी यहाँहरूमाझ राखेँ। अब ढिलो नगरिकन आज तामाङ जुहारी कलाकार संघको शनिबारको बसाइको कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुन तामाङ जुहारी कलाकार संघको अध्यक्ष प्रेमबहादुर तामाङलाई अनुरोध गर्दछु। र आजको कार्यक्रमलाई अगाडि बढाउन लागि आजको कार्यक्रमको सभापति एवं तामाङ जुहारी कलाकार संघको अध्यक्ष प्रेमबहादुर घिसिङको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा तामाङ जुहारी कलाकार संघलाई सहयोगी मन र सहयोगी दाताको रूपमा आज हामीले सम्मान गर्दैछौँ। उहाँ हुनुहुन्छ, हामी समुदायबाट गैर समुदायको हुनुपर्छ। हामी आदिवासी जनजातिहरूभित्रका एक हौँ। एउटा कुरा के कुरो प्रश्न हुन्छ भने हामी नेपाल यत्तिकै त्यत्तिकै बनेको होइन रहेछौँ। हिमाल पहाड तराई नेपाल बनेको छौँ, त्यसैले हामी नेपाली भएको छौँ। त्यसैले तराईले गर्मी पर्दा हिमालको चिसो हावाले त्यो गर्मीलाई छेक्न सक्नुपर्छ र पहाडको बाढी पहिरोलाई तराईले थेक्न सक्नुपर्छ। यिनै दुईटाको बिचमा हामी नेपाल र हामी नेपाली रहेको छौँ। त्यस कारणले पनि आजको हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ सहयोगी मनका धनी व्यक्तित्व मनोज कुमार शाहलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र उहाँ तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य हुनुहुन्छ र गीत सङ्गीतको क्षेत्रमा करिब 2 दशकदेखि आफ्नो सङ्घर्षलाई सदैव उजागर गरिरहनुभएका सङ्गीत
ठिक छ।
त्यो पनि ट्रेडिसनल भन्छ नि, मौलिकतालाई बचाउनको लागि सदैव दिन रात खटिरहनु हुने सङ्गीतकार, गीतकार र गायक हुनुहुन्छ। आदरणीय शिवराज आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य हुनुहुन्छ र केही समयको लागि अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ र अस्ट्रेलियासम्मको यात्रालाई सफल, आरामदायी र अस्ट्रेलियाको बसाइ सुखदको कामना गर्नको लागि आज हामी बिदा गर्दैछौँ। तामाङ जुहारी कलाकार सङ्घको आजीवन सदस्य हुनुहुन्छ नेमा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। साथमा आजको हाम्रो नयाँ पाहुनाहरू हुनुहुन्छ, यहाँहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन, यथास्थानमै अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो ताम्बा साथीहरू हुनुहुन्छ, ताम्बा मेमेहरू हुनुहुन्छ, साथीहरूमा अलिक नसौँ होला, ताम्बा मेमेहरू हुनुहुन्छ। र साथमा आजको शनिबारको बसाइको कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी तामाङ समुदाय आफ्नो हरेक कार्यक्रमहरूलाई सुचारू गर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि हामीले सदैव साङ सिरगाम गर्ने गरेका छौँ। हाम्रो यो उहिलेदेखि चलिआएको परम्पराभित्रको एउटा राम्रो संस्कार भन्नुपर्छ, चिन भन्नुपर्छ। यसलाई पनि हामीले जीवन्त दिनको लागि तामाङ जुहारी कलाकार सङ्घको हरेक कार्यक्रममा हामीले प्रस्तुत गर्दै आएका छौँ। यो भन्दै आजको कार्यक्रमले सफलतापूर्वक सम्पन्न होस् भनेर हामी तामाङ समुदाय देवी देवतालाई मान्छौँ, पुज्छौँ। त्यसैले पनि आजको कार्यक्रमको सफलताको लागि सांस्कृतिक काम गरिदिनु हुन आजको ताम्बाहरू हुनुहुन्छ, ताम्बा साइला, त्यसै गरी हाम्रो जगत, त्यसै गरी हाम्रो कृष्ण लगायत सम्पूर्ण हाम्रो वाद्यवादनमा हुनुहुन्छ भूपेन्द्र सिंह लामालाई पनि अनुरोध गर्दै अब हामी सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।